रिवान्सको पापा वन्द्याको बुढा हो। अन्त welcome to Vandya vlogs.
Hi.
Hello
चन्दानी पूछा तारो से। हेर त मजा आयो रिवान्स बाबु खाए ल।
hello and what's up guys. आजको भ्लग चाहिँ मेरो तर्फबाट हो। तपाईँले त मलाई चिन्नै हुन्छ होला, ह्यान्डसम केटा रितेश, रिवान्सको पापा। सो गाइस, आजको भ्लगमा चाहिँ अब त्यस्तो त केही छैन हो। We are going to नानीको चिनो बनाउनु लागि हो। अन्त यो भ्लग चाहिँ मैले स्टार्ट गरेको हो। अन्त नानी त यहाँ हेर्नु सक्नुहुन्छ, अब यहाँ खिलाउँदैछ नानीलाई चाहिँ हो।
भनेन यो चाहिँ भनेन त रिवान्सको बापा बन्द्याको बुढा भनेन त अन्त होइन।
किन वन्द्याको बुढा? रिवान्सको पापा वन्द्याको बुढा हो। अन्त welcome to Vandya vlogs.
यो हो नि पारा,
कैसे हो आप लोग भन्नु त्यो पनि।
यो हो नि पारा होइन।
Guys, out of the box, out of the के भन्नु अब जोक होइन, मलाई त अब त्यस्तो आउँदैन पारा।
पहिला त बनाउँथ्यो त।
पहिला बनाउँथेँ, अब अहिले त बिर्सिसकेको छु अब कसरी बनाउनु भ्लग होइन। र भए पनि अब यो इन्ट्रो तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरू कमेन्ट गरिदिनु होला हो। अब हुनु त खास त गर्दिनँ त गर्दिनँ, अब र भए पनि अब के गर्नु, ट्राई, हल्का ट्राई। तर यहाँ छ हाम्रो बाबु सोना, खाइ खाइ नानी बाबु खाइ खाइ।
हामी नानु कहाँ जान्छ आज? गुरु गुरु आज गुरु गुरु
सो गाइज, आज चाहिँ हामी सालगोडा जाँदैछौँ हो। सालगोडामा चाहिँ नानीको चिनो बनाऊँ भनेर भनेको। अब नानी पनि 8 महिना पुगिसक्यो, 8 महिना लाग्यो,
8 महिना पुरा पुगिसक्यो, 9 महिना लाग्यो।
8 महिना पुरा पुगेर 9 महिनामा अब हिँड्दैछ हो। त्यो हामीले डिसाइड गरेको छौँ कि आज चिनो बनाऊँ, जुन चाहिँ सालगोडामा छ। उसको त अर्को च्याम्बर पनि छ, बट आज अघि फोन गर्दाखेरि मामाकोबाट नम्बरले होइन फोन गर्दाखेरि चाहिँ त्यहाँदेखि उसले भन्नुभयो कि आज बस्दैछ भनेर सालगोडामा हो।
त्यस्तो लामो
सो गाइज, अब हामी त्यहीँ जाँदैछौँ हो। अन्त अगाडि के के हुन्छ त्यो सब हेर्नुहोस् होला होइन। भए पनि अब हाम्रो यो चाहिँ होम भ्लग हो, हामी त अब कहीँ घुम्नु पनि गएको छैन। र भए पनि अब यो भ्लगलाई अब तपाईँहरू इन्जोय गर्नुहोस् होला अब।
भन्नु न, महिनाको एन्ड हो, पैसा पनि छैन भनेर।
ल guys, stay tune. So guys, main एउटा कुरा चाहिँ यो हो कि एकजना सामसिङको बहिनी छ। बहिनीले भन्दै थियो बाजे बोजूलाई हेर्ने अरे, रुबिना दिदीलाई हेर्ने अरे हो। रुबिना दिदी त अहिले छैन, बाजे बोजू चाहिँ छ हो। बाजे बोजूलाई चाहिँ देखाउनु भनेर भन्दै थियो भ्लगमा हो। ए बोजू चाहिँ यहाँ छ है। बोजू राम्री राम्री हुँदैछ हो। अन्त यहाँ छ बाजे, बाजे त जहिले नाङ्गै हुन्छ हो। ए लु हाई गरिदिनु।
हाई।
लु अरे भ्लगमा कमेन्ट गरेको थियो कि यसो बाजे बोजूहरूलाई पनि देखाउनु भनेर, त्यही भएर।
ल बाजे बोजू हेरिहाल है नानी। बाजे बोजू चाहिँ एकदम अहिले यहाँ एकदम उयो सुनिल सेठी होइन, सेठी भिलेन जस्तो भइरहेछ।
ए लु बोजू, बाजे बोजू हेरिराख बहिनी, यहाँ छ बाजे बोजू हो। अन्त त्यही त अब उसले सामसिङबाट पनि अब अलिक सपोर्ट गर्दैछ हो।
Okay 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 okay.
त्यही भएर बहिनी सामसिङबाट पनि भनिदिनु, यसो च्यानल सब्सक्राइबहरू गरिदिनु, हेरिदिनु भ्लग्स भनेर हो। बढ्दै गरेको अब क्रिएटर अब तलदेखि माथि उठ्नु ट्राई गर्दैछु, अब त्यो अलिकति सपोर्ट त चाहिन्छै चाहिन्छ नि। अब मेन त हाम्रो नेपाली कम्युनिटीबाट मेन त आफ्नो जन्मथालबाट त अब सपोर्ट त हुनै पऱ्यो नि त हल्का फुल्का त होइन। सो बहिनी बाजे बोजू देखिहाल्यो होला हो। अब त तिमीले म्याक्सिमम् चाहिँ के दाजु भाउजू नै देख्नु पाउँछौ हो, किन दाजु भाउजू अब छुट्टीको बेलामा घरमा टिक्ने होइन, हामी त फुर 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 उडिबस्ने हो। तर फिलहाल 1-2 हप्तादेखि हामी गएको छुइनँ, किनभने अलिक ज्यादा नै थाकेको थियो हो, त्यही भएर।
महिना एन्ड हो।
अन्त महिनाको पनि एन्ड हो, अन्त अलिकति गोजी पनि खाली छ, त्यही भएर। ल ल हेर्दै गर्नुहोस् गाइस।
आची
खाली खाली भ्लगमा नाङ्गे भुतुङ्गे हुन्छ हो। अब चाहिँ अलिकति माथि क्रप गरेर हाँस त, ए बाबु, हाँस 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 आची आची
आची आची आची रिवान्स बाबु खायो खाजु, चन्दानी पुछा तारो से, तारो नि पुछा हजारो से।
प्यारो नानी।
लु गाइस, अब चाहिँ हामी निस्केको है सालगोडातिर।
खै यसको टोपी ल्याइदिएन।
गाडीभित्र लगाइदिनँ
चाबी कसलाई दिने? चाबी बजी आइपुग्छ र पुग्दैन होला।
पुग्छ।
पसिना हेर्नु हेर्नु
ला उकालो गाडी पनि त।
रिवान्स बाबु
सिङ भएको त वृष राशि।
हजुर नानु यता र, यता र। ए
हाँस्दैन।
ए ला, गाडीमा चढेर हाँस्दैन त ऊ त। लिभान्स बाबु हामी कहाँ आए?
सो हामी चाहिँ फाइनली आइपुग्यो अहिले सालुगढामा नानीको चिन्ह बनाउनु।
हामी चाहिँ आइपुग्यो अहिले सालुगढाको उयो बनाउने ठाउँमा।
सो यहाँ बनाउँदो रहेछ चिन्हहरू हो।
यहाँ रहेछ एस्ट्रोलोजर हरिप्रसाद शर्माको।
अनि सो यहाँ आइपुगेँ, यस्तो रहेछ यहाँ चाहिँ एन्ट्रेन्स हो।
एसी होला नि त है।
लु अहिले चाहिँ हामी त्यो चिन्ह बनाइसकेर चाहिँ अहिले यो स्टोर आएको छु। नानीको यो के भन्छ यो वकर बाबाले लिइदिनुहुन्छ भन्नुहुँदै थियो। अनि बाबालाई चाहिँ कहिलेदेखि लिन्छु लिन्छु भन्नुहुँदै थियो नि त हो। अब अहिले हेर्दैछु, अब हेरौँ लिन्छु कि लिँदिनँ होइन। अहिले चाहिँ हेर्नु मात्रै जाउँ भन्नु परेर आएको हो। नानीलाई बसाएको हेर्नु न यहाँ।
भिड खतम छ।
ये नहीं उठेगा
ले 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 ले, भेट्दैन होला हौ त।
दिदी जस्तै छानी छानी
ल ल भेट्छ।
खानुमै छ अन्त। लुगा पनि कलर मिलेछ नि।
लु हिँड हिँड। खै त
झन् के छ होला दुख लिन है।
थिचिरहनु यो, त्यो थिचिरहनु, कसले थिचिरहन्छ त? हेर त मजा आयो रिभान्स बाबु।
बाबु
अहिले त त्यो बस्ने
वो तो है कि मेन वॉकर लेके लेने का कारण वही तो फिर से चले बोले।
ले ले खुट्टै भेटेन।
डाउन नहीं होगा ये
आउनु पनि हुन्छ,
डाउन होगा।
अहिले ठिकै छ त, बादमा अलिक बढ्छ होला नि।
अहिले ठिकै छ, यतिको भेट्यो भने भइगयो त अन्त।
त्यो पनि हो।
ये जो है ना, ये नीचे कर देंगे
ला ला या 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 गर्दैछ।
थोड़ा इतना डाउन कर देंगे तो उसको पैक हो जाएगा नीचे।
तिमीलाई मन पर्यो नानी?
फोल्ड के फ्लैट हो जाता है, फोल्ड भी कर
मन पर्यो? औ मन पर्यो, मन पर्यो भनेको।
अभी अभी ले जाएंगे तो कैसे ले जाएंगे?
सो यो चाहिँ लिने नै भयो गाइस हो। सो अब यो प्याकिङ गर्नु भन्नुहुँदैछ बाबाले।
सो फाइनली गाइस हामी घर आइपुगे हो। बाबाको एक्सरे पनि गराइ भयो हो। नानीको लागि हामीले गाडी पनि किने, गाडी किन गऱ्यो है,
त्यो गाडी हो त्यो।
बेबी वकर हो, सो सरी बेबी वकर पनि किने हामीले हो। जम्मा 3200 जस्तो परेको थियो यो बेबी वकर चाहिँ। यो वाला अहिले हामी मतलब फिटिङ गर्छौँ, हुन त त्यसै फिटिङै छ होइन, फिटिङै छ यो। अहिले अलिकति एक दुईवटा पार्ट्सहरू चाहिँ फिटिङ गर्छु हो, त्यहाँदेखि चाहिँ बाबुलाई बसाउँछु। अहिले बाबुले चाहिँ दोदो खाँदैछ यहाँ, पुरा भोक लाग्यो उसलाई। बिचमा गाडीमा आउँदा पनि पुरै चुइकिरहेको थियो नि त, रुँदै थियो हो। अन्त पसिना पनि पुरा आएको थियो। हुन त सबै काम टाकटुक सक्यो हो। अन्त अब सायद हामी बेलुका एकछिन बाहिर निक्लिन्छौँ होला। सो स्टे ट्युन गाइस, गरम धेरै छ सिलगढीमा, पुरा डरलाग्दो।
मैले चाहिँ फाइनली टाइम पाएँ मैले भ्लग गर्ने हो। मैले चाहिँ यहाँ आलु बसालिरहेको छु, यो चोखा बनाइदिन्छु हो। यहाँ अलिकति खोर्सानी काटिरहेको छु। बनाउँदा बनाउँदा गरम भएर चाहिँ आइसक्रिम खानु मन लाग्यो हो। सो यो चाहिँ हो मैले बनाएको होममेड आइसक्रिम होइन, तपाईँहरूलाई देखाउँदैछु। यो चक्लेट आइसक्रिम बनाएको छु हो। सो कस्तो भएछ खाएर भन्दैछु अन्त हो। अन्तखेरि त्यसलाई चाहिँ यहाँ नानी सुताउनु दिइरहेको छु म काम गर्नु लागि। सो म चाहिँ टेस्ट गरेर भन्छु ल कस्तो भएछ। पक्रिनु त। अब सेम आइसक्रिम भएछ नि दामी दोकानको जस्तो।
अब त्यो त मैले खाएँ मात्रै चाल पाउँछु नि, दामी हो कि
दोकान खोल्दा हुने रहेछ आइसक्रिमको मैले।
कस्टमरहरू एउटा आइसक्रिम बनाएर मात्रै हुन्छ क्या, थुप्रो बनाउनु पर्छ क्वान्टिटी। तिमीलाई चाहिँ के भूत चढेछ को नि आमामा आइसक्रिमको मात्रै।
कस्तो भयो भन्नु, कस्तो भयो?
मिठो भयो घिउ ज्यादा भयो।
घिउ घिउ चाहिँ कहाँ हालेँ मैले?
घिउ हो कि के हो, घिउ जस्तो टेस्ट छ नि, के हो त्यो?
घिउ हालेर बनाउँछ आइसक्रिम त्यो त। यो क्रिम हौ, विपिङ क्रिम हौ, घिउ पो अरे। सानो चलाइ ल।
ए चिसो छ हौ,
छैन हौ, यत्रो छ।
चिसो छ देख्यौ।
इ मुख हेर्न मुख, आइसक्रिम खेलाइदिएको थिएँ, मुख हेर्न मुख।
उसले त्यो नानीलाई
घर आउने बित्तिकै नानीलाई ए म त निन्द्रा पो लाग्यो होला। वाउ इसला आइसला आइसला, मजा आयो।
एउटा त्यही हुन्छ।
मैले काँक्रा काटेर रेडी गरिदिएको छु, यो चोखाको लागि रेडी गरेको। आलु पाक्दैछ हो, अन्त के गरेर अन्डा बनाउँछु। यहाँ दाल छ, भात छ हो, करेला भाजा। करेला कस्तो कालो देखेको फोनमा त। सो अब चाहिँ यही हामी खाने हो अहिलेको लन्च। हाम्रो अहिलेको लन्च चाहिँ यही हो। आलु के कस्तो आलु रहेछ, कस्तो पाक्दैन पाक्दैन, 10 सिटी भइसक्यो पाकेकै छैन। यहाँ चाहिँ मेरो नानी अझै खेलि नै रहेको छ। ए खै के भयो, रुँदैछ?
उसको यहाँ अन्त उयो चेप्पेन, अन्त त्यो तल झर्नु पर्छ,
निन्द्रा लाग्यो होला हौ,
त्यो तल पनि चेपेको हो।
निन्द्रा लागेको होला। अलिकति तल गरिदिनु न, त्यो झुन्डेर जस्तो भएको सानो पारिदिनु।
त्यही त भनेको मैले बाबालाई।
लु हामी चाहिँ खाना खानु बसेकै।
ल
झुम्कीलाई पनि दिइहालेँ खाना खानु। यहाँ यो चाहिँ मेरो खाना, म कम्ती खान्छु हो, मेरो क्वान्टिटी कम्ती छ, रितेशको चाहिँ अलिकति ज्यादा छ हो, होइन? तपाईँको अलिक ज्यादा छ होइन? काँक्रा ल्याउनु न अलिकति यता,
म त कम्ती खान्छु।
काँक्रा खाऊ है झुम्की।
ल तेरो उहाँदेखि उता अगाडि बढ्दैन त।
यो डायलग चाहिँ अलिक एउटा डायलग अहिले पुरा फेमस छ हो, त्यो के हो भन्दाखेरि चाहिँ खाए ल भन्नु न, भन्नु न, अहिले डायलग पुरा फेमस छ, खाए ल
के ओ इटिङ ल
हेर न, जेसिका भन लु, खाए ल भन,
मुख हेर न तिम्रो काहीँ नभएको रिस उठ्छ र मलाई आँखा नाक केही
लु भन त। लजाएको पिक्कल पनि चाहिन्छ होइन नि यहाँ। यति डेलिसियस खाना बनाइदिइरहेको छु मैले।
न। लु खै देखाउ त मलाई।
खाए ल।
खाएन।
Perfect. Hello, good morning everyone. हिजो चाहिँ नि मैले भ्लगै एन्ड गर्नु पाइनँ रहेछ कि। हिजो चाहिँ खानासाना खाएर हामी चाहिँ स्क्विड गेम हेर्नु बस्यो नि त हो। अनि त्यो त अब के भन्छ कतिवटा हौ, 6वटा जस्तो एपिसोड थियो होइन। अन्त 6वटा जस्तो एपिसोड सक्दा सक्दा रात पऱ्यो। अनि रात परेर त हामी खाना खाना त्यतिकै सुतिहालेछु हो। सो अहिले नेक्स्ट मर्निङ नेक्स्ट भ्लग, मतलब त्यही भ्लग कन्टिन्यू गर्दैछु म नेक्स्ट मर्निङमा हो। अन्त अहिले चाहिँ म उठेर नानीलाई दुधहरू खुवाउँदैछु हो। अन्त रितेश त अहिलेसम्म सुति नै रहेको छ, उसको अहिले उठ्ने टाइम भएको छैन। अनि यसको बाद चाहिँ मैले नास्ताहरू बनाउँछु। नगर न बाबु। यसको बाद चाहिँ मैले नास्ताहरू बनाउँछु हो। नास्ताहरू बनाएर खाएर सो अहिले म ड्युटी जानु जसम्म म के के गर्छु सो त्यो हेर्नु होला ल। म चाहिँ अब अहिले
ओ बेबी
नानीलाई दुध खुवाएर खाजासाजा बनाइहालेँ। खाजा त्यस्तो बनाएन, आलुदम मात्रै बनाएँ, अन्त चिया बनाएँ हो। अन्त आलुदम र मुरी खाँदैछु अहिले, आलुदम र मुरी लिएर बसिरहेको छु हो। सो अब चाहिँ खाजा खानु आँटेको, सो खाजा खान्छु। नानीलाई चाहिँ रितेशले सुताउँदैछ हो,
बाबु
रुँदैछ।
बाबु
सो कस्तो भएछ आलुदम? के पनि भएछ, जोरको पिरो, यस्तै पिरो खानुपर्छ।
बाबु।
गाइस म चाहिँ ड्युटी जानु लागि रेडी भइसकेँ, ड्युटी जानु लागि निक्लिँदैछु हो। ब्यागहरू पनि राखिसकेको छु, यहाँ हेलमेटहरू राखिरहेको छु। अनि यो भ्लग चाहिँ म यहीँ एन्ड गर्नु लागि आँटेको होइन, यति कराउँछ हौ यो भाले फेरि। अन्त अघि चाहिँ मैले खाजासाजा खाएर भ्लगै गर्नु पाएन होइन। अन्त त्यही भएर चाहिँ म विकली वान्स मात्रै भ्लग बनाउँछु छुट्टीको दिन होइन, आरामले घरमा बिस्तारै बिस्तारै काम हुन्छ, डेली बनाउनु सक्दिनँ। अनि यही देखिहाल्नु भयो, अहिले पनि म खाजासाजा खाएर अहिले डाइरेक्ट अहिले बनाउँदैछु निस्किनु आँट्दाखेरि होइन। अन्त घरमा अलिकति रस हुन्छ डेली नै नानीसँग हो, अलिकति ढिलो पनि उठ्छु, निन्द्रा पुगेको हुँदैन। अनि काम गर्दा के गर्दा छिटो छिटो गर्दा गर्दा के भ्लग गर्न टाइमै पाउँदिनँ नि त। So see you in the next vlog guys, and thank you for watching. I hope अब नेक्स्ट भ्लग चाहिँ सायद अलिकति इन्ट्रेस्टिङ ल्याउनु सक्छु होइन, ल्याउने कोसिस गर्छु। So bye bye, see you in the next vlog.